नानी आयो, नानी आयो।
दर्शकवृन्द, आज माता तीर्थ औँसी अर्थात् आमाको मुख हेर्ने दिन। सबै आमाहरूलाई धेरै धेरै शुभकामना। आज आमाको मुख हेर्ने दिन।
अब मरेपछि जाति हुन्थ्यो, आमा भयो हुन्थ्यो, मरिन्थे हुन्थ्यो, मरेन मरेन।
हजुर हजुर, काम मरिन्छ त?
त्यही त मर्ने भन्थे हुन्थ्यो, मरिँदैन।
मरिन्न। आमा असाध्यै खुसी हुनुभएको छ। दर्शकवृन्द, हामी एक्ली आमालाई भेट्न यति बेला गुल्मीको भाडगाउँमा आएका छौँ। आमा यो घरमा एक्लै बस्नुहुन्छ। केही समय अगाडि श्रीमान गुमाउनु भयो, भएका दुईवटै छोराको मृत्युपछि आमा एक्लै बस्नुहुन्छ। हो दर्शकवृन्द, आज आमाको मुख हेर्ने दिन। सम्पूर्ण आमाहरूले आफ्नो सन्तानलाई भेटेर होस् या फोनबाटै आशीर्वाद दिइरहनु भएको छ र सन्तानले लिइरहनु भएको छ। हामी गुल्मीकी एक्ली आमालाई प्रत्येक आमाको मुख हेर्ने दिन भेट्न आउँथ्यौँ र आज पनि भेट्न आएका छौँ। दर्शकवृन्द, यो देखिएको घरमा कुमारी देवी खत्री एक्लै बस्नुहुन्छ। केही वर्ष अगाडि श्रीमान गुमाउनु भयो, भएका दुईवटै छोराको मृत्यु भएपछि आमा यो घरमा एक्लै बस्दै आइरहनु भएको छ र आज आमाहरूको विशेष दिन हो र यो विशेष दिनमा म आमालाई भेट्न आएको छु। संयोगले आज मेरो जन्मदिन पनि हो। आज मेरो लागि पनि विशेष दिन हो। आमाको मुख हेर्ने दिन र मेरो जन्मदिन आमासँगै बसेर मनाउनेछौँ। हामी सँगै रहनुहोला। हामीले केही समय अगाडि यो गेट बनाएका थियौँ, यसै गरी यहाँ धारो बनाएका थियौँ। केही समय अगाडि आमा घरमा बत्ती थिएन, काठमाडौँको अनलाइन सोफा सेन्टरले बत्ती बालिदिएको थियो र फेरि आज बुटोल सोफा सेन्टरले आमालाई केही कोसेली पठाएको छ। आज आमा घरमा हामी रमाइलो गर्नेछौँ। हामी सँगै रहनुहोला। ओहो आमा नमस्ते।
नानी आयो, नानी आयो, नानी आयो, नानी आयो।
म त आमा भेट्न आएँ।
म
दर्शकवृन्द, आज आमाको मुख हेर्ने दिन।
अब मरेपछि जाति हुन्थ्यो, आमा भयो हुन्थ्यो, मरिन्थे हुन्थ्यो, मरेन मरेन।
हजुर हजुर, काम मरिन्छ त?
त्यही त मर्ने भन्थे हुन्थ्यो, मरिँदैन।
मरिन्न। आमा असाध्यै खुसी हुनुभएको छ। आमा किन खुसी हुनुभएको त? दर्शकवृन्द, हामी एक्ली आमालाई भेट्न यति बेला गुल्मीको भाडगाउँमा आएका छौँ। आमा यो घरमा एक्लै बस्नुहुन्छ। केही समय अगाडि श्रीमान गुमाउनु भयो, भएका दुईवटै छोराको मृत्युपछि आमा एक्लै बस्नुहुन्छ। आमाले हामीलाई छोरा मान्नुहुन्छ, आऊ है भन्नुहुन्छ र आज आमाको मुख हेर्न आएका छौँ। आज आमाको मुख हेर्ने दिन पनि र आज मेरो जन्मदिन पनि हो। आमा, आज त म जन्मेको दिन हो नि।
है आज ए कता हो कहाँ हो यति यो
सन्चै हुनुहुन्छ आमा?
त्यही त भनेको पैसा बोलेको
तपाईँले त मलाई बिर्सिनु हो के अरे?
होइन, बिर्सी छैन, बिर्सी छैन, तिमीले बिर्स्यौ मलाई, तिमीले
होइन, म यस्तो भयो, हामी एक महिना अगाडि आएका थियौँ बिजुली जोड्न, बिजुली पनि बत्ती बालेर गएका थियौँ, त्यसपछि बल्ल आएँ। म एक महिना काठमाडौँ बसेको थिएँ,
तिम्रो आउने नै म नजाने केमा भन्थेँ कि भर के छु त्यहाँबाट भने एकबार भने
मलाई सम्झिनु थियो। ठिक छ आमा, बसौँ जाऊँ, बसेर गफ गरौँला। र म आमा घरमा अलिक धेरै समयपछि नै आएँ। बिजुली बत्ती बाल्न आएका थियौँ। बत्ती बलेको छ आमा? यो बल्छ नि बत्ती, भित्र बलेकै रहेछ। र काठमाडौँको अनलाइन सोफा सेन्टरले यो बत्ती बालिदिएको थियो आमाको घरमा।
बाहिरको त मैले
आमा असाध्यै खुसी हुनुभएको छ। आमा, आज त आमाको मुख हेर्ने दिन हो। सबै आमाका सन्तानहरू आज नजिक भए भेट्ने होइन, टाढैबाट फोनमा आशीर्वाद लिने गर्नुहुन्छ।
आज हो त्यस्तो भने आज त कहाँ कता कता छोरा छोरा भइहाल्यो, त्यही भइहाल्यो।
छोराको मृत्यु भयो है, छोरा भएको भए त आज सँगै हुन्थ्यो होला, कति रमाइलो हुन्थ्यो होला है।
त्यही त, त्यही भएर रुनी फेरि रुनी
आमा, छोराहरूको सबभन्दा बढी याद कुन बेलामा आउँछ?
त्यो पनि हुने असाध्यै आउँछु भाइ लाग्छ त्यो, तर फेरि होइन मेरो छोरो कता छ, नानी कता कति बेला आउने छोरो, त्यो पनि त तँलाई भन्छु 3:30 बजीको।
मलाई कुर्नु भएको थियो, कतिखेर आउँछ भन्ने भएको थियो।
त्यहाँ त कान्छीसित भेट भयो थियो।
आज अब यति कति 12 बज्यो, अहिलेसम्म आएन भन्ने भएको थियो,
त्यही पनि हो कि होइन क्या हो क्या हो, त्यो पनि औँसी औँसी कहाँको थाहा नपाउने, औँसी भने थाहा पनि भएन।
थाहा थिएन।
नै
ए, आज आमाको मुख हेर्ने दिन, त्यही भएर आमालाई भेट्न आएँ। आमालाई आज मैले अब लड्डु खुवाउन पर्यो। लाउनुहोस् ल।
तिमीले खाऊ
ल मिठो छ,
कहिले खाएको कहिले खाएको भयो कति खाइयो थियो कि रे, अचार त होइन जस्तो भयो।
मिठो भयो। दर्शकवृन्द, यति बेला हामी गुल्मीको रेसुङ्गा नगरपालिका वडा नम्बर 3 भाडगाउँमा आएका छौँ। हामी कुमारी देवी खत्रीलाई पटक पटक भेट्न आइरहेका छौँ। चाडपर्वमा पनि आइरहेका हुन्छौँ। आज आमाको मुख हेर्ने दिन प्रत्येक वर्ष आइरहेका हुन्छौँ। दसैँ तिहार तिज सधैँ आउँछौँ र आमाले हामीलाई छोरा मान्नुभएको छ, छोरा ठान्नुभएको छ। नआए पार रुनुहुन्छ, फोन गर्नुहुन्छ, आज त दसैँ हो, तिहार हो, यो हो, पर्व हो, किन नआएको भन्नुहुन्छ र आमाले गाह्रो मान्नु होला भनेर हामी सधैँ आउँछौँ र आज पनि आएका छौँ। आमालाई थाहा रहेनछ आज औँसी हो, आज आमाको मुख हेर्दैन भन्ने थाहा रहेनछ। अब घरमा छोराहरू भएको भए सायद थाहा हुन्थ्यो होला, अब त्यो थाहा रहेनछ है।
हो
आज आमालाई मैले के के लिएर आएको छु आमा?
के छ बाबु के छ?
योभन्दा अगाडि काठमाडौँको अनलाइन सोफा सेन्टरले बिजुली बत्ती जोडिदियो, उज्यालोमा बस्नुभएको छ। फेरि काठमाडौँकै अनलाइन सोफा सेन्टरले अहिले बुटोलमा आफ्नो शाखा पसल विस्तार गरेको छ, बुटोल सोफा सेन्टर भनेर हो। उसले तपाईँलाई आज सामान पठाएको छ। अब हेरौँ है के के रहेछ है।
हो
अब यहाँ के के छ? यो केरा स्याउ भयो, यो हर्लिक्स च्यवनप्रास भए, यहाँ फुरनदानाहरू सामानहरू छ है। यो पनि यता राखौँ। त्यसपछि यहाँ आमालाई कपडा छन्। अब के के लाउने हो आज यो?
के के हो के के हो के के लाउने कपडा
यो के हो यो? कस्तो छ कपडा यो?
यता लाउने यही लाउने
यो कस्तो छ आमा?
राम्रो।
राम्रो छ? ल यो लाउने हो।
अब लाउने पनि होला।
त्यसपछि फेरि अब यो चोला धेरै भयो भन्ने कुरा गर्नुभएको थियो, अब गर्मी सुरु भयो, यो टी सर्ट
यो यो यो
कस्तो छ यो?
जाति भयो
यो भयो। त्यसपछि आमालाई यो सल ओढ्न पर्यो नि त।
यो हो, त्यो पनि चाहियो पर्यो,
यो त ओढ्न पऱ्यो है आमा।
जाडो पनि फेरि।
जाडो भन्दाखेरि यो ओढ्न पाइयो यसरी, यसरी
यसरी भयो, यसरी लाउन पर्यो।
पाइयो। अब फेरि यहाँ जुत्ता पनि छ नि।
अब लाउन पर्यो। जुत्ता कता लाउने हो, जुत्ता कता लाउने हो, कता लाउने?
ए यो सबै सामान पठाएको थियो बुटोल सोफा सेन्टरले। शिशिर अधिकारी तपाईँको छोरा जस्तै हुनुहुन्छ, तपाईँलाई कति धेरै माया गर्नुहुन्छ,
मलाई कति कति गुण लाग्थ्यो
दिनु न आशीर्वाद।
अझै मलाई अझै यति यति पछि पछि
अब आमाले भन्नुभएको छ कि यहाँ अगाडि प्लास्टर गर्ने भन्नुभएको छ। दसैँसम्म आमाको घर प्लास्टर पनि गर्नुपर्ने छ। मैले त भनेको चिसो हुन्छ, यो सिमेन्ट नलगाउँ भनेको होइन, पानीले हान्ने गर्छ, लगाउँ भन्ने कुरा गर्नुभएको छ। हामी सल्लाह गरेर
ठिकै ठिकै
ठिकै भयो। ल अब यहाँ सिमेन्ट लाउने हो,
चिसो चिसो
ठिक छ, यसलाई पनि लगाउँला। अरू तपाईँलाई के के चाहिएछ आमा? के चाहियो होला भन्नुहोस् त?
के हो के हो के हो
भन्नु न के चाहिएछ,
के हो
बिर्सिन। र आमा पहिला त बिरामी हुनुहुन्थ्यो, हामी बुटोलसम्म पनि लग्यौँ उपचार गर्न। अहिले चाहिँ अलि ठिक हुनुभएको छ। बिचमा साह्रै आमा एकोहोरो हुने, हामीलाई गाली गर्ने गर्नुहुन्थ्यो।
उत्तर उहाँ गहना हो त्यो गाडी खाले त्यो
हो, सिटी स्क्यान गर्दाखेरि गना झिकेको आमा रिसाएर। के हो आमा, तपाईँले त मलाई माया गर्नुहुन्न।
के लाग्ने त खै एकदम माया लाग्ने हुन्छ।
यो माया भन्ने के रहेछ आमा? माया लाग्दैन। यो माया भने के रहेछ आमा?
मयको डल्लो
मायाको डल्लो लाग्ने हो नि त।
मयका डल्लो
यो माया आमा कहाँ लाग्छ?
मयका डल्लै डल्ला डल्ला यो हुन्छ यो हुन्छ कि डल्ला हामी यत्र भयो तिम्रो यता भयो।
यो मायाको डल्लो हो। र आमाले हामीलाई असाध्यै माया गर्नुहुन्छ, साह्रै माया लाग्छ आमा। अनि खाना खानुभयो?
भर्खर खाएँ भर्खर खाएँ भात खाएँ, तर हिजो पारी पाटो काटेको थिएँ, मासु खाइकन नानी खाइकन खाइ खाइ।
के पकाउनु भयो आज? आज मासु खानुभयो? आज त औँसी हो क्या?
हिजो खान त के गर्छु, हिजो यो अस्ति काटेको खान त बगरी थाहा पाइनँ, खा पनि खाएँ कसो थोलो पऱ्यो खाएँ त्यो खाएँ त भनेको थिएँ नै पकाउने फेरि पकाउँला फेरि
थाहा थिएन औँसी भन्ने। मलाई खोइ त खाना, मलाई छैन खाना। होइन फेरि पकाउँला, हामीले अस्ति यहाँ खिरी पकाएका पनि
त्यो त अलग त्यो खाइयो, त्यो
फेरि खाने हो नि, आउनु ला तिज त।
फेरि खाने हो फेरि पनि हो।
अनि आज आमा म जन्मेको दिन हो, मलाई दिनु न आशीर्वाद।
त्यही त भनेको
आजभोलि त बर्थडे भन्छन् के अरे, तपाईँले बर्थडे त बुझ्नुहुन्न।
त्यो पनि त्यति जाने जाने बाबु।
जन्मेको दिन आज म जन्मेको।
पहिला हामीलाई पहिले पहिले पहिला थिएन के अरे, पहिला केही थाहा थिएन, अहिले बल्ल थाहा पाइयो।
आज म जन्मेको दिन हो, मलाई दिनुहोस् आशीर्वाद।
त्यही त पनि जाति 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 भने त्यसरी बोल्न सक्ने, अब त्यसरी बोल्न सक्ने। त्यही अहिले दाँत नभएर ठ्याक्क बोल्ने भयो।
कि दाँत हाल्ने हो र? दाँत
यहाँ अहिले मान्छे दुइटा नि त्यो बाबाहरू बल्ल हुन्छ के अरे, नानी त यो एक त हुन्न।
कि च्याप्प दाँत हालेर हिस्सा हाँस्ने हो र?
पहिला कति धान कति
अब दाँत हाल्ने, यहाँ कालो मेहन्दी लाउने
अब शीतल भएर खोला जानु
होइन, अझै केही हुन्न। अब दाँत हाल्ने, कालो मेहन्दी लाउने, आमा चिटिक्क पर्ने, यहाँ चौरासी गर्ने हो, नाच्ने हो,
नाच्दैन पर्छ,
भजन गाउने हो।
नाचेको
दर्शकवृन्द, आज आमा असाध्यै खुसी देख्नु भएको छ। योभन्दा अगाडि आउँदा बिरामी हुनुहुन्थ्यो, आज अलि खुसी देखेँ मैले आमालाई। र आमालाई आज यो कोसेली पठाउने बुटोल सोफा सेन्टरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। काठमाडौँको अनलाइन सोफा सेन्टरकै शाखा बुटोलको शङ्करनगर सीता राइस मिल नजिकै बुटोल सोफा सेन्टर खुलेको छ। तपाईँ नजिक हुनुहुन्छ भने जानुहोला। उहाँले यसरी नाफा भएको पैसा सामाजिक काम गर्नुहुन्छ। योभन्दा अगाडि बुल्मका बुवाको घरमा सहयोग गर्नुभयो, योभन्दा अगाडि आमाको घरमा बत्ती बाल्यौँ र आज फेरि आमालाई कोसेली पठाउनु भएको थियो। आमाको मुख हेर्ने दिन पारेर उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु बुटोल सोफा सेन्टर इन्टायर टिमलाई। आमा
त्यो यता नानी यता
त्यो क्यामेरा आमा खिचिएको छ तपाईँलाई?
यो हो यता परेको ए हो यता यता यस्तो यता
खिचिएको छ के त? आउनुहोस् के, आउनुहोस् के, यहाँ खिचिएको छ त्यसले त। भगोल हेरौँ ल के। खिचिएको छ
आफूले
आमालाई, खिचिएको छ अन्त। ल आमा, अब हामी जान्छौँ, अब राम्रोसँग बस्नुहोस्, फेरि छिट्टै आउँछौँ, एक वर्षपछि आउँछौँ।
के ल
अब के भयो, दसैँमा आउँछौँ।
त्यो दोषी है
कहिले आउनु त? अहिले हामी जान्छौँ, अब फेरि छिट्टै आउँछौँ।
त्यहाँ जान्छ नि।
आउँछौँ के?
उसलाई पनि त्यो नानीले पापाले नानीलाई पनि लिएर आउने हो।
हजुर बुहारीलाई यस्तो माया ला बोल्नुहुन्छ र?
आउने हो त
बोल्नुहुन्छ र? फोन लगाइदिउँ, फोन गयो बुहारीलाई।
खै
हेर्नुहोस् है त देखिन्छ।
हेलो आमा, नमस्कार।
है बाबु
नमस्ते आमा।
हुन्छ बाबु कहाँ थियो?
म त काठमाडौँ छु नि, सन्चै हुनुहुन्छ?
ठिकै छु,
के गर्दै हुनुहुन्छ त? आज त आमाको मुख हेर्ने दिन।
त्यही म नानीहरूसितै बसेको छु।
मलाई सम्झिनु भएन?
ए महाबुढी न कहाँ सोध्नु त त्यो बुढी
मैले त सम्झिन्छु नि हजुरलाई।
मलाई मलाई लाग्यो कहाँ लाग्यो? हुन्छ
हो,
त्यस्तो कुरा नि, त्यस्तो कुरा
हजुरको आवाजै आएन।
भएन भने त भएन।
के गर्दै हुनुहुन्छ?
यहीँ बसेका छौँ, छोरो छ, दुई छोरासँग बसेका छौँ।
हेलो,
अब
ल नेटले खासै काम गरेन।
भयो भयो
बस्नु भयो?
हस्, नेटले खासै काम गरेन आमा, फेरि गफ गरौँ ल। भयो नि कुरा भयो नि,
अलिअलि यत्रो मात्रै मात्रै कुरा
यत्रो देखियो,
यत्रो कुरा
यत्रो देखियो, यत्रो देखिन पऱ्यो। म छिटै बोलाउँछु, बोलाएर तिजमा लिएर आउँछु।
पिज्जा अब चाहिँ हुन्न।
अब यता आउँदाखेरि लिएर आउँछु के है। ल अब हामी जान्छौँ आमा, आशीर्वाद दिनुहोस्।
मैले यति यति खाने, मैले यति पकाउँछु खान्छु बाबु।
होइन अहिले त नै, हामी फेरि आउँछौँ, पकाएर खाम्ला। आज मेरो बर्थडे पनि हो, त्यो धेरै ठाउँमा जान छ, तपाईँलाई भेट्न आएँ, फेरि आउँछु है। बाई बाई भन्नुहोस् त। दर्शकवृन्द, आज आमाको मुख हेर्ने दिन र आज मेरो जन्मदिन पनि हो। आमासँग भेटियो, रमाइलो भयो, आमाको आशीर्वाद लिन पाइयो र आमालाई यो सहयोग गर्ने बुटोल सोफा सेन्टरलाई धन्यवाद दिँदै गुल्मीबाट म मोहन बस्नेत बिदा हुन्छु। नमस्ते। नमस्ते आमा। हस्, जान्छु है। हस् ल। किन फेरि यस्तो फेरि सिरियस हुने, किन रुनु हो त फेरि?
होइन होइन रुन्न।
म फेरि आउँछु को आमा, म के आमा म विदेश जाने हो र रुनी
मको बेला आउने भयो जान्छु बाबु। के गर्छन् के छ कि भरोस पाउनु जान्छु। यसो बानी कस्तो रुन मन लाग्यो भर्खर को को तिसम्म आएको बल्ल बल्ल आज बल्लैस
जान्न कि आमा? आउँदाखेरि यसो भए नाच्ने, जाँदाखेरि फेरि रुनी।
कहाँ हिँड्न सक्छु तिमी नसकेर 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 बोझिम लाग्यो रे, नसकेर त लाग्यो रे।
र आमा चाहिँ जान्छु भन्दाखेरि चाहिँ आँखाभरि आँसु लिनुभएको छ। आमाले हामीलाई साह्रै माया गर्नुहुन्छ।
भए पनि ती नभए भए ठिकै थियो। अहिले बिहा गरेपछि आएपछि फेरि मलाई लायो लायो फेरि।
ए मलाई होइन कि बुहारी देखेर रुनुभएको? ए मेरो होइन,
तँ मलाई लाग्छ भाइ के गर्ने त ती नभए ठिकै भयो।
ए भनेको मलाई देख्यो म जान्छु भनेर होइन कि बुहारीसँग भिडियो देखेपछि रुन मन लाग्यो। ए म त टाढाको रहेछु,
त्यसले होइन हुन त हो गरे भाउ त्यो भने बिहा गरेर हो गरे हुन्थ्यो नभएपछि बिहा गरे जस्तो मेरो बाबु भन्थ्यो लाएन होइन।
माया लाग्छ है। आमा चाहिँ आँखाभरि आँसु लिनुभएको छ, असाध्यै माया गर्नुहुन्छ। अहिले बुहारीसँग बोल्दा आँखाभरि आँसु लिनुभयो र म जान्छु भन्दा पनि आमा भावुक हुनुभएको छ। बुहारी चाहिँ आफ्ना भएको भए अझ कति रमाइलो हुन्थ्यो, सायद आफ्ना पनि भएको भए भनेर सम्झेर होला है। किन सम्झिनु कि
अलि हो त भन् त त्यो त म त झन् म त गर्छ भन्ने थिएँ, म त त्यस्तै भए त त्यस्तै यस्तो भए त म त नाच्दै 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 भन्ने थिएँ म त।
आफ्नो पनि बुहारी भएको भए त्यो पनि त स्वरूप पनि त तपाईँको बुहारी त हो के अरे,
त्यही त हो रे अझै बाबा।
अझै आफ्ना छोराका पनि भापार भनेको।
त्यो बाबाहरू कस्तो हुन्थ्यो।
ठिक छ, पिर नगर्नुहोस् आमा, अब छोरा हामी हो, बुहारी छन् है। हस् जान्छौँ है, बाई बाई। आमा बुहारीसँग कुरा गरेपछि रुनुहुन्छ फेरि। बुहारीको माया लाग्यो आमा।
मैला म
यता हेर्नुहोस् एकचोटि, यता हेर्नुहोस् त।
खै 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 त्यो होइन त्यो जाने हो यो
ए आमा चाहिँ बुहारीसँग बोलेपछि आँखाभरि आँसु बगाउनु भएको छ। आमा रुने होइन, म बुहारीले छिट्टै आउँछु है। बुहारीको माया लाग्यो? किन बुहारीको माया लाग्छ त?
मैला यो
मेरो लाग्दैन।
मैला बिन लाग्यो सबै मैला लाग्छ त्यही भयो तँलाई।
ठिक छ, जान्छौँ है आमा, नरुनुहोस्, हामी फेरि आउँछौँ। मैले बुहारी लिएर आउँछु है,
त्यो चाँडे हुन चाँडे हुन कता कता
चाँडो लिएर आउँछु है, अब 1-2 महिनामा लिएर आउँछु है।
अहिले चाँडे चाँडे भन्थेँ है।
ल रुने होइन आमा, ल यो पुछ्नुहोस् आँसु,
राम्रै हो छ भने राम्रै हो छ भने केटीकेटी आएछन् भने बाटो
ल काटौँ ल है, जान्छु है, बाई बाई। ए हाँस्नुहोस् त, हाँस्नुहोस् हाँस्नुहोस् हाँस्नु नि हाँस्नु न।
ल दाँत छैन दाँत छैन बा।
हस् बाई बाई, बाई बाई आमा। आमा जान्छौँ है, फेरि आउँछौँ है। हस् बाई बाई, बाई बाई आमा।